उद्योगी व्यवसायीहरू, जनताहरू जे समस्या लिएर आउँछन् यसलाई चाहिँ सहज रूपमा तपाईँका पुग्ने, मन्त्रीसम्म पुग्ने उसको चाहिँ त्यो व्यवस्था गर्नुहोस् भनेको छु। हिजो मात्रै हाम्रो माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिनुभयो। उद्योग व्यवसायीहरू समस्या के हो भन्दैन, समस्या छ मात्र भन्छ, समस्या सहित समाधान पनि यो हो भनेर आउनु पर्यो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय लेखराज भट्टज्यूलाई अनुरोध गर्दछु।
यो प्रदर्शनी उसमा हाम्रो अध्यक्ष कमरेड नै आउने कुरो थियो र उहाँ सँगसँगै म पनि आउने थिएँ। बिचमा अब के भयो भने म मन्त्री थिएन, मन्त्री मिटिङहरू अब अध्यक्षको फेरि व्यस्तताले तपाईँ नै जानुपर्छ भन्नुभयो। म यहाँ आएको छु अध्यक्षकै निर्देशन बमोजिम। र राजनीतिक अघि भन्नुभयो औद्योगिक केन्द्र, यो कमान चाहिँ फेरि राजनीतिले गर्ने हुनाले चितवन चाहिँ यस्तो ठाउँ हो जहाँ अब राजनीतिक चलखेल हिजोको केन्द्र अहिले पनि केन्द्र भएको हाम्रो अध्यक्ष यहीँबाट हुनुहुन्छ। र मैले अघि यहाँ भन्दै थिएँ, म यहाँ चितवनमा 18 वर्षको उमेरमा पाइलो टेकेँ। राजनीतिको रूपमा यो हाम्रो जगत श्रेष्ठ हुनुहुन्थ्यो, त्यहाँ सम्पर्क दिनुहुन्थ्यो, त्यहाँ आएपछि अलि यहाँ गाउँतिर गइन्थ्यो। त्यो भएर अहिले विशेष गरी यो जुन हाम्रो औद्योगिक परिसङ्घ छ, यो प्रदर्शनी केन्द्र निर्माणको लागि यसमा हाम्रो अध्यक्ष, सदय अध्यक्षको विशेष पहल, इच्छा शक्ति र त्यसलाई पूर्ण हुनुपर्छ भन्ने जो आकाङ्क्षा राख्नु भएको छ अध्यक्षले, त्यसलाई पुरा गर्ने कुरो हाम्रो कर्तव्यभित्र पर्छ भन्ने लाग्छ। र मैले यसको लागि अध्यक्षको निर्देशन पनि आवश्यक छैन जस्तो लाग्छ। यहाँ उपस्थित हुनु नै यो अध्यक्षको निर्देशनै बुझेको छु मैले। अनि त्यो भएर अब यो उद्योगका समस्याहरू हाम्रो जुन यहाँ राख्नुभयो, मैले हिजो नै पदबहालीसँगै अब पहिलो मेरो यहीँ चितवनमा भयो, यो सौभाग्य भनौँ। यहाँबाट धेरै कुरो बच्चैदेखि सिकियो, अझ यो सिकेर अन्यत्र पनि यसको हामी विस्तार गर्ने प्रयत्न गर्नेछु। र विशेष गरी अब यो मैले हिजो के भने भने सचिवहरू र मन्त्रालयका पदाधिकारीहरूको बिचमा यो आउँदा टेबल टेबल र विभिन्न तहमा जानुपर्ने यो सिस्टमको अन्त गर्नुहोस् र हाम्रा उद्योगी व्यवसायीहरू, जनताहरू जे समस्या लिएर आउँछन् यसलाई चाहिँ सहज रूपमा तपाईँका पुग्ने, मन्त्रीसम्म पुग्ने उसको चाहिँ त्यो व्यवस्था गर्नुहोस् भनेको छु। हिजो नै त्यो तपाईँको यो सायद यहाँ जे उठाउनु भयो उहाँले, त्यसको मैले हिजो नै भनिसकेको छु। केही समस्या पऱ्यो भने सहज रूपमा मसँग भेटघाट गर्न सकिन्छ, त्यसमा केही आपत्ति छैन। अर्को मैले हाम्रो यहाँ लामो अनुभव भएको, अब मैले नजिकबाट चिने अब बुझे मान्छे मित्र दवाडीज्यू, उहाँले जे भन्नुभएको छ त्यो कुरो मैले हिजोदेखि भन्दै आएको हो। र यो वाणिज्य आपूर्तिमा हुँदाखेरि पनि यो धान हाम्रो अब सीमा जोडिएको समर्थन मूल्य समयमा लागू नहुने र यसले गर्दा के हुने भने पारीतिर व्यापारीहरूले सप्लाई गर्ने, आउँदा चामल महँगोमा आउने, यसले हाम्रो व्यापार घाटा मात्रै कति हुँदो रहेछ भने 25 देखि 35 अरबसम्मको यसले भूमिका खेल्दो रहेछ। यसलाई कम गर्न हामीले के के गर्नुपर्छ, मेरो यहाँहरूसँग अनुरोध के हो भने तपाईँहरू हरेकले के भन्छ भने वातावरण भएन भन्छ, वातावरण बनाउन के के गर्नु पर्यो त्यो ठोस कङ्क्रिट रूपमा ल्याउँदैन उद्योग व्यवसायीहरू। समस्या के हो भन्दैन, समस्या छ मात्र भन्छ, समस्या सहित समाधान पनि यो हो भनेर आउनु पर्यो।
अनि त्यसलाई हामीले तपाईँहरूसँग बसेर छलफल बहस गर्छौँ र त्यसभित्रको कङ्क्रिट के हो संश्लेषण गरेर लागू गर्ने कुरो हो, विषय हो यो। जहाँसम्म यी कुराहरूलाई हामीले आत्मनिर्भर हुन सकेनौँ भने फेरि आर्थिक रूपमा देश रेमिटेन्सको कति आउँदो रहेछ वार्षिक भन्दा अस्तिसम्म हेरेँ मैले 7.5 खर्बदेखि 9 खर्बसम्म आउँदो रहेछ। त्यो आएन भने भोलि देशको आर्थिक स्थिति के हुन्छ भन्ने कुरो हामीले सहजै बुझ्न सक्छौँ। र अब हामीले यो आयातलाई कसरी कम गर्ने र उत्पादन कसरी बढाउने, त्यो खालको वातावरण कसरी बनाउने भन्नेतिर चाहिँ मुख्य जोड हुन्छ। र मैले अलिकति के सोचिरहेको छु भने पहिला तपाईँहरूसँग सबै यो जति छन् अब यो सिएनआई, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, उनीहरूले आफ्ना इन्ट्रेस्टमा योजना ल्याउनु भएन। यो कुन संस्थाको के इन्ट्रेस्ट छ, कुन व्यक्तिको के छ, हामीले सबभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा ल्याउने कुरो र एउटै छातामुनि हामी आउन सक्छौँ कि सक्दैनौँ, यी सङ्घ संस्थाहरू पनि। र त्यहाँ आइसकेपछि साझा हाम्रो स्वार्थ हुन्छ, राष्ट्रिय स्वार्थमा हामीले हाम्रो उद्योग व्यवसायहरूलाई कसरी विकास गर्न सक्छौँ, भएका उद्योगलाई कसरी व्यवस्थित गर्ने, अझ त्यसको अहिलेको प्रविधिलाई प्रयोग गर्ने कुरोलाई कसरी गर्ने भन्ने तपाईँहरू कङ्क्रिट बनाएर ल्याउनुहोस्। म जति बेला पनि तपाईँहरूलाई उपलब्ध हुन्छु। र चितवनले धेरै कुरो सिकाएको छ, फेरि पनि सिकाउनेछ। र मैले आफ्नो ठाउँबाट खेल्ने भूमिकामा कुनै कमी रहने छैन। र जो पार्टीले नेतृत्वले विश्वास गरेर मलाई यो जिम्मेवारी दिएको छ र तपाईँहरूले जे विश्वास गर्नुभएको छ म प्रति, त्यसलाई म कहीँ पनि कमी हुन दिने छैन। यही प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ एन्ड गर्छु। धन्यवाद। जो त्यति बेला नगरपालिकाको रूपमा थियो त्यति बेलाको समीक्षा गर्नुहोस्। अहिले हाम्रो महानगरपालिका बनिसकेपछि यो महानगरपालिकाको काम कारवाहीको समीक्षा गर्नुहोस्, नयाँ आँखाले अलगै पाउनुहुन्छ, विकास भएको पाउनुहुन्छ। हाम्रो मेयर जनतासँग जोडिएको पाउनुहुन्छ। त्यसै गरी नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी, स्थानीय सरकार, प्रदेश सरकार जनतासँग जोडिएका छन् र मैले देख्छु विकासका जगहरू हामीले धेरै रणनीतिक महत्त्वका कामहरूलाई जग हाल्ने काम गरेका छौँ। तपाईँ आज ऊर्जा क्षेत्रमा हेर्नुहुन्छ भने हामी आत्मनिर्भर हुनेतिर उन्मुख छौँ। सिँचाइका पनि नयाँ नयाँ प्रविधिहरू आएका छन्, त्यसको प्रयोग कसरी गर्ने भन्ने यही यो प्रदर्शनले देखाउँछ। र थुप्रै विदेशबाट ज्ञान सिप लिएर आउनुभएका उद्योगी व्यवसायीहरू यही हुनुहुन्छ। त अहिले हामीले यहाँ कैयौँ आफ्ना स्वदेशी उत्पादनहरूको प्रदर्शन गरिरहेछौँ भने कैयौँ उत्पादनहरू हामीले विदेशी उत्पादनलाई यहाँ प्रदर्शनी गरेका छौँ। त्यसलाई बजारीकरण कसरी गर्ने र हामीले हाम्रो कृषि क्षेत्रमा यसलाई व्यावसायिक र औद्योगिक कृषि उद्योगको रूपमा कसरी विकास गर्ने भन्नेतिरै यो लक्षित छ भन्ने लाग्छ। यो प्रदर्शनी त्यता प्रेरित गर्छ। त कैयौँ समस्या हिजोदेखि बल्झेका समस्याहरू छन्, त्यसको गाँठो पुगाउन जरुरी छ। चाहे त्यो औद्योगिक क्षेत्र होस्, चाहे कृषि क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा हाम्रा भूमि समस्याहरू छन्, हिजोदेखि जटिलता पैदा भएका, त त्यसलाई आँटसहित निर्मम निर्णय गर्ने बेला पनि हो यो। र जस्तो अहिले थुप्रै हाम्रा उद्योगहरू छन्, त्यसरी त्यसलाई कसरी सञ्चालनमा ल्याउने भन्ने हिजोको दिनमा हिजोका निवर्तमान मन्त्रीले निकै प्रयत्न गरेको, होमवर्क गरेको पाउँछु। त्यसै गरी अहिले सरकार हिजो मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिनुभयो र सरकारी निकायका सचिव लगायत सबैलाई हामीले जसरी सिजिपिङ आउँदा यहाँ काठमाडौँका बाटाहरू खाल्डाहरू पुरेका थियौँ, अब 4 महिनाको भित्र यहाँ चाहिँ कुनै पनि बाटाघाटाहरू खाल्डा नरहने काठमाडौँ उपत्यकाभित्र भनेर निर्देशन गर्नुभएको छ। त्यसै गरी अन्य कामहरूलाई एउटा गति दिने र मन्त्रीदेखि लिएर ब्युरोक्रेसीको सबै संयन्त्रलाई गतिमा आउने सचेत गर्नुभएको छ, निर्देशन दिनुभएको छ। त यहाँ मैले धेरै व्यवसायी उद्योगीहरूसँग छलफल भयो, उहाँहरूका समस्या अलि जटिलता छन्। हामीले व्यवसाय गर्दा, उद्योग स्थापना गर्दा र भर्खरै जब हामी उद्योग स्थापना गर्न खोज्छौँ, सामाजिक रूपमा केही जटिलता पैदा हुन्छ, केही मागहरू आउँछन् र त्यो हामीले फेर्न सक्छौँ सक्दैनौँ। र हामीले छिटो यहाँको शक्तिखोरमा निर्माण हुने औद्योगिक क्षेत्रलाई छिटोभन्दा छिटो यसलाई सञ्चालन हुनु पर्यो भन्ने।